अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो सम्मान यो यहाँको माध्यमबाट समाजमा रहेका अनेकौं विकृति र विसङ्गतिलाई हटाई आफू समाज र राष्ट्रमा संस्कार संस्कृतिको संरक्षण, स्वास्थ्य व्यक्ति र स्वास्थ्य समाज नै ठुलो धर्म हो भन्ने भावना जागृत गरी एक सचेत नागरिकको जिम्मेवारी वहन गरी घाम पानी झरी बादल बावजुद पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यस देशको नाम उच्च राख्न खेलकुद क्षेत्रको तर्फबाट अरत्र खटिरहने उहाँले भूमिका निर्वाह गर्नुभएकोले यस चन्दागिरी नृत्य कलाकर्मी सङ्घले यहाँको कार्यको उच्च सम्मान गर्दै आज मिति 2082 2 महिना 31 गतेका राजेश कुमार साई व्यवस्थापक संयोजक, रवि राणा मगर अध्यक्ष चन्दागिरी नृत्य कलाकर्मी सङ्घ, बसन्ती श्रेष्ठ विशेष अतिथि उपप्रमुख, घनश्याम गिरी प्रमुख अतिथि नगर प्रमुख। एकचोटि जोरदार ताली छ हाम्रो रमेश बुढाथोकीज्यूलाई। यहाँले गरेको योगदान हामी पक्कै पनि सम्झिरहनेछौँ र गर्न चाहन्छु र धेरै धेरै धन्यवाद छ हाम्रो रमेश बुढाथोकीज्यूलाई। उहाँ फुटबल खेलाडी हुनुहुन्छ, उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन। र अब भने आजको उहाँलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कार्यवाहक अध्यक्ष वार्ड नम्बर 7 का भुवन केसी सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म स्टेजमा बोलाउन चाहन्छु। उहाँले पनि एकदमै समाजमा राम्रो राम्रो काम गर्दै गइरहनु भएको छ र आगामी दिनहरूमा पनि अझै राम्रो काम गर्दै जानुहोस्। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पर्यटन भित्र्याउने अवधारणाहरूको बाटो खुलाउँदै जानुहोस् भन्दै उत्तर उत्तर प्रगतिको कामनाका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। शम्भुमान सिंह कार्यक्रम संयोजक हेभेनली भ्युजका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी राजेश कुमार साई व्यवस्थापक संयोजक, त्यस्तै गरी रवि राणा मगर सर अध्यक्ष चन्दागिरी नृत्य कलाकर्मी सङ्घ, बसन्ती श्रेष्ठ विशिष्ट अतिथि हाम्रो उपप्रमुख पनि हुनुहुन्छ। त्यस्तै गरी वडा नम्बर 3बाट निरसन राणा मगर टेक्वान्दोबाट हुनुहुन्छ उहाँ। त्यस्तै गरी 4बाट मेघेन्द्र लामा सित्रियो करातेबाट हुनुहुन्छ। त्यस्तै गरी 5बाट वीरकृष्ण महर्जन बुटो कैदोबाट हुनुहुन्छ। बुटो कैदो खेलकुदबाट हुनुहुन्छ। उहाँले धेरै राम्रा कामहरू गर्दै आइरहनु भएको छ। तपाईँ यहाँलाई थाहा भइसक्नु भएको छ। उहाँ किस्पिडीको स्थानीय बासिन्दा पनि हुनुहुन्छ र उहाँ सङ्घको अहिले बुढो काइदोको अध्यक्ष पनि हुनुहुन्छ। एकचोटि जोरदार ताली उहाँलाई। र त्यस्तै 6बाट किशोर मानन्दर सर सितुरियो करातेबाट हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। उहाँ चाहिँ पहिला फिल्म क्षेत्रका द्वन्द्व निर्देशक पनि हुनुहुन्छ। एकचोटि जोरदार ताली। उहाँ एकदम पुरानो खेलाडी र उहाँलाई पनि हामीले सम्मान गर्न पाउँदा हामीलाई एकदम भाग्यशाली हामीलाई ठानेको छु र गर्व लागेको छ। र भोलिका दिनमा उहाँको दिनहरू अझ प्रगति हुँदै जाओस्, उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी 7बाट शिवकुमार केसी सर हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। एकदमै पुरानो खेलाडी, एकचोटि जोरदार यहाँलाई पनि उज्जवल भविष्यको हामी कामना व्यक्त गर्न चाहन्छौँ र यो सम्मानले थप ऊर्जा मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। 8बाट विनोद बानिया सरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। एकदमै पुरानो फुटबल खेलाडी हुनुहुन्छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली उहाँलाई पनि। यस्ता अग्रजहरूलाई हामी सम्मान गर्न पाउँदा गर्वले छाती फुलेको महसुस भइरहेको छ। पक्कै एकदमै वरिष्ठ हाम्रो खेलाडी हुनुहुन्छ। यस्ता वरिष्ठ खेलाडीहरूलाई हामीले त्यस्तै गरी आमा सूर्य कुमार श्रेष्ठलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। स्टेजमा आइदिनु होला। पक्कै पनि यो सम्मानले एउटा थप ऊर्जा मिलेको महसुस हामीले गरिरहेका छौँ। उहाँको बुबा मम्मी पनि हुनुहुन्छ।
उहाँहरूलाई पनि टीका माला लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 2बाट कुमार श्रेष्ठ, उहाँ चाहिँ व्यस्त समयले गर्दाखेरि आइपुग्नु भएको छैन। र 3बाट निरसन राणा मगर सर, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। निरसन राणा मगर सर वडा नम्बर 3बाट टेक्वान्डो खेलबाट हुनुहुन्छ। उहाँले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु लागि म स्टेजमा बोलाउन चाहन्छु। पक्कै पनि उहाँलाई पनि हाम्रो यो सम्मानले उहाँको जीवनमा थप ऊर्जा मिलोस्, आगामी दिनहरूमा अझ योभन्दा धेरै माथि चढ्दै गएको हामी देख्न चाहन्छौँ र आउँदो दिनहरू उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। मैले ग्रहण गरिदिनुको लागि म स्टेजमा उहाँ आइसक्नु भएको छ। उहाँको व्यवस्था छ, खाजा खाएर जानुहोला।